चमत्कार के चलाए पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु कुमार खत्रीजीले, जो केसीजीले, त्यो प्रयासले अहिले त दिनमा 3 लाख भन्दा माथि त सरदर उठिहाल्छ।
हजुर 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 हजुर
गएको शनिबार त जुरुक्कै भोलेनाथ उठ्नु भएछ क्या, 6 लाख चान्चुन भेटी उठेछ।
हजुर। हो, अब यसमा चाहिँ के भने शिव भोलेनाथको रास हो जुन दान, हजुर दान, त्यो चाहिँ हिजो दान पेटिका हराएकोदेखि लिएर त्यहाँ चाहिँ सीसीटीभी बिग्रेकादेखि फुटेजहरू हराएकादेखि लिएर विविध कुराहरूका चाहिँ नि क्रिया प्रतिक्रिया आए।
कस्तो राम्रो प्रगति भएको छ नि हैन?
पशुपतिको जलरीमा चाहिँ त्यत्रो चाहिँ एउटा वितृष्णा पैदा हुने गरी चाहिँ नि क्रिया प्रतिक्रिया भएर चाहिँ त्यत्रो चाहिँ नि हङ्गामै चल्यो।
त्यसरी भक्तहरूको निराशा आएको, हजुर,
हो, जो त्यतिखेर मान्छे निराशा थिए, होइन अब त सकारात्मक हुने रहेछ, किनकि पशुपतिको जलरीको पनि छानबिन भयो, फेरि त्यहाँ चाहिँ भएको भेटीको पनि विषयमा चाहिँ व्यवस्थित गरिरहने पारदर्शी भयो।
पारदर्शी भयो।
अब अहिले हरेक कुराहरू चाहिँ नि सकारात्मक गर्दै गएको हुँदाखेरि चाहिँ नि अब झन् अझै यसलाई व्यवस्थित गर्न सकिन्छ होला भन्नेमा चाहिँ नि भक्तजनमाथि आशा पलाउँदै र अनि दिनुपर्ने भेटी चाहिँ किन न अब हामी नदिने त भनेर चाहिँ भक्तजनले भेटी चढाउन थाल्नुभयो भन्ने कुरामा चाहिँ नि म विश्वास गर्छु।
अब यहाँ नयाँ कुरा के आउन थाल्यो भने भारतीय पुजारीहरू पशुपतिनाथका मूल भट्ट पनि हुनुहुन्छ, भट्टज्यूहरू पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर
यो हाम्रो परम्परा पनि हो, हाम्रो संस्कार विधिहरू पनि हो होइन। तर यति भनिरहँदा केही भट्टहरूमा लोभ लालसा पलायो भन्ने पनि भन्छन् होइन।
हजुर
अब पशुपतिनाथले मलाई यसो नगर भन्ने कुरो भएन।
भएन। हजुर
पशुपति क्षेत्र विकास कोष पनि भयो। अब पशुपति क्षेत्र विकास कोषले काम गर्ने एक्टिभिटी अब अलिकति धनराशि चाहिँ अब यो भेटीलाई अलिकति नियन्त्रण गरौँ भनेपछि चाहिँ होइन हामीलाई चाहिँ अन्याय गर्यो भन्नेहरू पनि देखिन थाले भट्टमा होइन।
हजुर व्यवस्थित।
यसले के ल्याउला?
त्यो चाहिँ यो विषयमा चाहिँ के हो भने पहिला त एउटा विधि र विधानबाट चल्नुपर्छ। विधि र विधानबाट चलाउँदै गर्ने क्रममा हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने पशुपतिमा को गयो, को आयो, को भक्त बनेर गयो, को चाहिँ पुजारी बनेर गयो भन्ने भन्दा पनि त्यो विधि र विधानभित्र टेकेर चाहिँ नि त्यो उसले कर्म गर्यो कि गरेन भन्ने पहिलो मूल महत्त्वपूर्ण भूमिका हुन्छ।
जस्तो विगतदेखि नै एउटा आरोप लाग्ने गर्छ क्या, पशुपतिनाथका भट्टहरू अथवा अरू अरू कसैले पनि यहाँको पैसा भारत लग्यो, मजाले डमका डम लान्छन् भनेर आरोप पनि लाग्ने गर्छ होइन।
हजुर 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 हजुर। त्यो विषयमा चाहिँ मैले चाहिँ कोही पनि व्यक्तिलाई नकारात्मक मेरो दृष्टिले देख्दिनँ।
हो, हामीले नकारात्मक रूपमा हेर्नु हुँदैन।
मैले देख्दाखेरि के देख्छु भने यहाँ एउटा विधान छ नि, एउटा कानुन छ नि, त्यो कानुनको परिधिभित्र बसेर त्यो पुजारी जो बस्नुभएको छ उहाँले पनि त एउटा जिम्मेवारी वहन गरेको त हो नि भने उहाँलाई चाहिँ त्यो शिवसो लिएर गएर आफू आफ्नो वंशनाश हुने चिज त्यो शिवसो भने त त्यति ठुलो चाहिँ नि अपराध हो नि त, दुरुपयोग गरियो भने।
हो, निश्चय नै
कर्म गरेर खानु फलदायी हो, कर्म गरेर चोरी गरेर खानु त त्यो त फलदायी हुँदैन, त्यो त अपराध हो।
अपराध पनि हो होइन।
त्यस कारणले मलाई जहाँसम्म लाग्छ पुजारीहरू भन्नुहोस्, भट्ट भन्नुहोस् या त त्यहाँको कर्मचारी नै भन्नुहोस्, जसले दुरुपयोग गर्यो भने उनीहरूलाई फलिफाप छैन। त्यस कारणले त्यो कर्म होला तत्कालीन त त्यो फाइदा नहुने भएको कारणले त्यो कर्म गर्दैनन्, गर्नु पनि हुँदैन भन्ने एउटा मेरो बुझाइ र मैले भन्न चाहन्छु कि विधि र विधानबाट चलाउँ, कसैलाई आरोप प्रत्यारोप लगाएर मात्रै त्यो दिन रहँदैन, त्यो दिन चल्दैन, त्यो व्यवस्थापनमा चाहिँ नि राम्रो परिवर्तन आउँदैन।
क्षणिक रूपमा फाइदा होला, राम्रो देखिएला।
जुन परिवर्तन गर्दै गइएको छ यसलाई अझ चुस्त दुरुस्त र एकदम स्फूर्त बनाउने प्रयास गर्नुपर्छ।
हामीले पाएको एउटा जानकारी आउँछ क्या, एउटा मैले आज राख्नै पर्छ क्या, यो नयाँ वर्षले त्यो चिज हटोस् भनेर भनिरहेको छु।
हजुर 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 हजुर
पशुपतिनाथको यो चाहिँ ऊ रुद्राक्ष हो, यो चाहिँ मन्दिरभित्रैबाट आएको रुद्राक्ष भनेर एउटा माला 2100 भारूसम्म बनारसमा बेचिएको घटनाहरू आइरहेको छ क्या अहिले, प्रमाणसहित आएको छ।
हजुर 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 हजुर
केही जिम्मेवार भनिएका मान्छेको नाम मुछिन थाल्यो क्या, चिन्ता होइन।
हजुर हजुर। अब त्यस्तो अवस्था चाहिँ के हो भने पहिला त पशुपतिनाथको मन्दिरमा चढाएको रुद्राक्ष, त्यहाँमाथि पनि भगवान भोलेनाथको प्रसाद, त्यो प्रसाद चाहिँ हस्तान्तरण गर्ने सवालमा एउटा कुरो के हुन्छ भने मैले यो लगाउँदै गरेको एउटा स्टोन छ अमरनाथ बाबाको प्रसाद, जुन प्रसाद चाहिँ मलाई त्यहाँको प्रसाद भनेर ल्याएर दियो, मलाई जहाँको स्फटिक दिएको भए पनि यो मेरो आत्मा हो, त्यहाँ चाहिँ अमरनाथको प्रसाद त्यहाँकै स्फटिक हो यो।
भोलेनाथमा समर्पण गरेको चिज मेरो आज सम्मान होइन। हो एकदम एकदम
त्यस कारणले के हो भने रुद्राक्षको सवालमा पनि कसैले आस्थाको नगरोस् र दुरुपयोग नगरोस्।
व्यापार नगरोस्,
एउटा स्वच्छ मनले जति रुपियाँ पर्छ नि त्यसलाई बढावा गरेर बन्दित हुनु, बढावा गरेर हजुर
त्यति नै भनिदिउँ, ठिक छ, ढुवानी होला, यता होला उता होला, त्यो कुरा गरौँ, तर जसको आस्थामाथि नै हामीले व्यापार गर्यौँ भने त चोट पर्छ नि।
चोट पुर्याउने गरे चाहिँ चोट पुग्छ। त्यस कारणले त्यस्तो कर्म गर्नु हुँदैन र त्यो कर्म गर्दै गर्नुभएको छ कसैले भने यो आज अहिलेबाटै रोक्ने काम हुनु पर्यो।
एक्कासीले छोड्ने सद्बुद्धि दिउन् भगवान भोलेनाथ, हाम्रो कामना छ होइन।
एक्कासीले छोड्ने प्रयास गरिदियोस्, एकदम कामना यही नै हो।
र यी त पशुपतिका विषयहरूमा पनि हामी चर्चा गऱ्यौँ, धर्मका विषयमा पनि अलिकति खोल्यौँ होला होइन।
हजुर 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 हजुर
जस्तो तपाईँ अलि स्पष्ट वक्ता पनि हुनुहुन्छ होइन, जस्तो व्यासमा बस्नेहरूका लागि 2080 तितो रूपमा रह्यो होइन, लगभग वर्ष समाप्तिको समयतिरै आएर होला भागवतमा बस्नुहुने शीतल कृष्ण नाम गरेका एकजना पात्र जसले भागवत भन्नुहुन्छ, रसपान हेर्दा त आनन्द लाग्छ, उहाँको भागवत सुनिरहँ जस्तो लाग्छ प्रवचन होइन।
हजुर हजुर एकदम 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 हजुर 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 हजुर
ती व्यक्ति आफ्नै जीवन सङ्गिनीसँग थोरै विवादमा फस्नुभयो है, यहाँले त बोल्नुभयो होइन।
हजुर हजुर। यस्तो एउटा कुरो के हो भने जो गुरु त्यो प्राप्त गरेको गुरुले म ज्ञान बाँड्छु भनेर बजारमा हिँड्नुहुन्छ भने सबभन्दा पहिला त उहाँले आफ्नो कर्म मैले गर्दाखेरि निष्कपट, निष्कलङ्क, सद्भावपूर्ण ढङ्गले चाहिँ नि प्रवचन दिँदै गर्नुभएको जस्तो देखिन्थ्यो कि देखिन्थ्यो हैन।
हजुर, कति आनन्द आउँथ्यो होइन।
रहेछ के भने उहाँ कपटी भएर, कलङ्कित भएर एउटा घर बनाउन नसक्नेले संसारका घरलाई चाहिँ नि सुधार्छु भनेर एउटा आमा त आमा हो नि त, जसले बच्चा फ्याँक्न बाध्य बनाइयो भनेर चाहिँ नि मिडियाबाजी गरियो नि, आमालाई रुवाएर समग्र आमालाई म खुसी बनाउँछु भनेर भन्नु त्यो नैतिकवान चरित्र हो।
समाज
त्यो पनि अब त्यहाँलाई महाराजीको चाहिँ उपनाम दिनुहुन्छ। गुरुसँग गुरुत्व नभएपछि मैले मेरो कर्म र कर्तव्य नै बिर्सेपछि शीतल कृष्णजी जस्तो हुन्छ। त्यस कारणले उहाँलाई 80ले जुन ठाउँमा पुर्यायो, 81मा सद्बुद्धि पलाएर पुनः उहाँको पारिवारिक जीवन सुखमय बनोस्, फेरि मिलन होस्, राम्रो होस्, शुभकामना।
सुखमय बनोस्। तर मैले यतिखेर शीतल कृष्ण महाराज होइन, जो महारानी बिनाको महाराज होइन, पदवीको मात्र महाराज होइन, हुन त महाराज पद नै खराब हो भनेर हिन्दू जागरण नेपाल र नेपाल सन्त समाजका गुरुजनहरूले बोलिसक्नु भएको छ। रामकृष्ण उपाध्यायजीले त पटक पटक आएर भनी पनि सक्नु भएको छ, यो महाराज के को महाराज, यो बनारसम्म चल्दै कहीँ पनि चल्दै नेपालमा त महाराज भने क्या, महाराज भनेको त लोकले मान्नु पर्यो नि, अनि पो महाराज होइन।
हजुर हजुर
लोकले मान्न त रानीको कुरो होला, शास्त्र अनुसार विवाह विधिका कुराहरू होलान् होइन।
होला होला, हजुर हजुर।
किन छुटे भने के, किन लोभ, किन यस्तो यस्तो बने के हाम्रा गुरुहरू?
होइन, यो एउटा कुरो चाहिँ के हो भने जस्तो अधिकांशको चाहिँ राम श्याम प्रपन्नाचार्य, हरि कृष्ण प्रपन्नाचार्य भने विभिन्नको पछाडि प्रपन्नाचार्य भनेर एउटा आचार्यको पदवी दिएको होइन। फलानु संस्थाले त प्रपन्नाचार्य बनाइदियो, हामीले चाहिँ नि महाराज बनाइदियौँ भनेर चाहिँ एउटा संस्थाभित्रको चाहिँ नि पदवी हो त्यो, उनीहरूको आन्तरिक नाम हो त्यो। त्यति ठुलो चाहिँ हामीले त्यसलाई ओ हो नै भनेर चाहिँ तर्क गर्नुहुन्न जस्तो लाग्छ मलाई।
भनेपछि शीतल कृष्ण मात्र भन्दा अर्को एकजना भागवत भन्ने गुरुलाई पनि हामीले सम्झेनौँ भने उहाँले फेरि भन्नुहोला मेरो त नामै आएन, 80 त फर्केर हेरे यिनीहरूले होइन, तर मेरो बारेमा त कुरै पनि भएन भन्नुहोला।
हजुर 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 हजुर
यो पदवी सबैले लोकले उहाँहरूको पाउमा साष्टाङ्ग प्रणाम गर्छन् होइन, ढोक्छन्, यति कि आफ्नो पितालाई नढोकेकाहरूले गुरुका पाउ समाउन जान्छन् होइन।
हजुर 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 गुरुका ढोक्छन् एकदम एकदमै एकदमै।
त्यस्तो संस्कार पनि हामीमा विकास भइरहेको छ।
र अब त्यो कति सही कति गलत, श्रीमानको खुट्टामा यसो हात पर्यो भने ओहो आज त मैले साबुनले हुँदैन अरू केही चिज मगाएर धुनुपर्छ कि जस्ता गर्ने हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ।
पनि हो,
कति श्रीमानलाई हर दिन बिहान ढोगेर आफ्नो दिनको शुभारम्भ गर्ने हाम्रा दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन, जसले आफ्नो कर्तव्य निर्वाह गर्नुहुन्छ।
एकदम एकदम, हजुर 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 हजुर, एकदम,
जसले गर्नुभएको छ उहाँहरूप्रति हाम्रो कुनै भनाइ गुनासो छैन।
हजुर,
तर यति भनिरहँदा एउटा गुरुलाई ढोग्नै पर्छ भन्ने मान्यता त होइन, एउटा चेलीले ढोग्नुपर्छ भन्ने त होइन, संस्कार पनि होइन, विधि पनि होइन।
होइन होइन होइन, हजुर हजुर हजुर।
र यति गरिरहँदा चाहिँ धेरै गुरुहरू क्या अब पदवी नपुगेर यतिसम्म भयो कि पढ्दै नपढेको विश्वविद्यालयबाट डाक्टर PhD पनि ल्याउन थाले क्या हाम्रा गुरुहरूले।
यो चाहिँ कस्तो हो भने त्यो त्यही हो, कलीमा विकृति विसङ्गतिको चाहिँ पराकाष्ठ हुन्छ, सत्यको मार्ग जसले अँगाल्छ त्यो चाहिँ मोक्ष हुन्छ। अब हामीले पहिला कुरो चाहिँ के भने यो कली हो, कली कलहको चाहिँ नि क्षण हो, यहाँ हरेक कुराबाट कलह भएको हो यो, है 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 हो।
हजुर, कति लालसी भए हाम्रा गुरुहरू।
अब रह्यो यसलाई चाहिँ नष्ट गर्ने, यसलाई चाहिँ नि त्याग्ने, एउटै मात्रै हो सत्मार्ग।
हजुर,
हामीले सकारात्मक मात्रै सोच्दै गयौँ भने मैले म सुध्रिएँ भने अरूलाई सुधार्नु पर्दैन, मैले म सुध्रिएँ भने बिस्तारै अरू पनि सुध्रिँदै जान्छन् भन्ने मैले मेरो चाहिँ ज्ञानले त्यो भन्छ, मेरो ब्रह्मले त्यो देख्छ कि मै हो सुध्रिने।
हो, मबाट सुरु गरौँ न, मबाट हामी बन्ला, हामीबाट समाज बन्ला, समाज बनेपछि राष्ट्र बन्ला होइन, राष्ट्र भएपछि विश्वमा पनि हामीले योगदान गरौँला, त्यही होइन हुने।
म सुध्रिएपछि क्रमिक समाज बन्ला बन्ला। हजुर हजुर, म सुध्रिनलाई सुरु गर्नुपर्छ। यो 81 मबाटै सुरु भएर मबाटै चाहिँ नि फलोस् फुलोस्, राम्रो होस् र सबैजनामा म आओस्। र
जस्तो मन्दिरहरूमा गयो भने आज पनि होला वैशाख 1 गते होइन, कुनै पनि मन्दिरमा भक्तजनको भिड कमी छैन होइन, खुट्टा हाल्न सकिँदैन।
हजुर हजुर, छैन, एकदम एकदम एकदम,
मैले अहिले भर्खर म पशुपतिको बाटोबाट आउँदै थिएँ, लाग्यो आज त ओहो विशाल भिड रहेछ होइन।
हजुर हजुर
यति धेरै युवाहरूको आशा र भरोसा मन्दिरप्रति छ, त्यहाँ हेर्दा अधिकांश युवाहरू हुनुहुन्छ होइन।
हजुर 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 हजुर।
तर युवाहरूलाई धर्ममा भन्दा अरूतिर लगाउने प्रयास गुरुहरूबाट भएको देख्नुहुन्छ?
त्यो चाहिँ कस्तो हो भने यो धार्मिक आस्थामाथि चोट पुर्याउनको लागि मलजल गरेकै गुरुजीले, गुरुजीहरूको जुन छ नि एउटा हेर्नुहोस् त, कतिपय सङ्गत सत्सङ्ग गरिन्छ नि, त्यहाँ पुग्यो भने सत्सङ्ग पनि यस्तो खालको गरिन्छ जहाँ गाना बजानाबाट सुरु गरिन्छ। भागवत प्रवचन गरियो भने त्यहाँ सङ्गीतमय हुनुपर्छ हो, कुनै म नचाउनु, त्यही त, बास हेर्नुहोस् त, यति गर्दै हुन्थ्यो नि त।
नचाउनुपर्छ, नर्तकी भएन भने के को भागवत?
भागवत त भित्र भावबाट रसबान बास छ, त्यति मात्र भइदिएको भए हुन्थ्यो।
रसपान भागभित्रै छ सङ्गीत पनि,
यहाँ त के भने भागवत एक टुक्रा आउँछ, सङ्गीत 11 टुक्रा आउँछ, 10 टुक्रा चाहिँ विपरीत गइरहेछ भने अब कम्तीमा यसलाई आस्थाको केन्द्र बनाएर यसलाई रसबान बनाइदिए हुन्थ्यो। यो जुन कि सङ्गीतमयबाट भन्दा र रसमयबाट चाहिँ नि ज्ञान प्राप्त हुन्थ्यो, बुद्धि विवेक चाहिँ छिटो चाहिँ प्रष्ट भएर खुल्थ्यो कि सकिरहेको छैन,
आज त्यो हुन सकिरहेको छैन। भागवत भनेको चाहिँ भागवत भित्रै रसपान छ।
छ
भागवत भनेको यति ठुलो समुद्र हो जहाँ सबै चिज प्राप्त हुन्छ, तर त्यसलाई कृत्रिम रूपमा सजाइन्छ।
प्राप्त हुन्छ, सजाइन्छ। अहिले त के भने जहाँ नाचगान गरेर झाडाङडुङ बजाएर चाहिँ अलिकति ताण्डव जस्तो देखाइन्छ नि बल्ल।
यहाँ सुन्नमा आइरहेको छ क्या, भागवत व्यासमा बस्ने गुरु भन्दा त्यो जुन गाना बजानाहरू हुनुहुन्छ नि, उहाँको त्यो सङ्गीत टोली भन्छ, त्यसले बढी पैसा लान्छन् र क्या।
हजुर हजुर, हो सङ्गीत। अब त्यो चाहिँ कस्तो भने आर्थिक, मैले धेरै अगाडिका कुरा, अब यो उसँग जोडिने कि नजोडिने व्यक्तिसँग भन्ने हुन्छ, धेरै अगाडि श्रीमद् भागवत लगाउँदाखेरि एकमुष्ट गुरुले ठेकेर लिने, सङ्गीतमयलाई चाहिँ नि सोसेर तिनको पनि कमिसन खाने, गुरुहरूसँग पनि एक दुईटासँग सङ्गत भएपछि मैले के भनेको थिएँ भने मैले धेरैवटा श्रीमद् भागवत लगाउँदाखेरिको त्यहाँ व्यवस्थापनको विभिन्न पदमा बसेर काम गर्दाखेरि मैले के भन्थेँ भने शोषणै गर्दाखेरि पनि छ नि, बरु हामीसँग थपेर लिनु, त्यो सङ्गीतमय जो टोली छ नि, सङ्गीत टोली जो विविध टोलीहरूको चाहिँ त्यसबाट कमिसन लिएर चाहिँ नखानुहोस्।
ए कमिसन पनि खान्छन्, सुन्नु भएको छ।
एकदम एकदमै सुनेको होइन, विवाद हुँदै गर्दाखेरि विवाद मिलाएको छु गुरुजीहरूले। पैसा नपुगेर तिल चढाउने कार्यक्रम चाहिँ नि 3 बजे पुर्याएको चाहिँ इतिहास छ मसँग। मैले अब आज तिल चढाउनु पर्ने 12 बजे, 3 बजेसम्म किन तिल चढिएन भनेर चाहिँ सोध्न जाँदाखेरि पैसा नपुगेर। विडम्बना छैन? धर्म पैसालाई धर्म संस्कृति संस्कार जोगाउनलाई श्रीमद् भागवत लगाएको हो कि पैसा कमाउनलाई लगाएको?
झगडा केलाई भन्दा पैसा। आयोजक भन्छन् क्या, खुला भागवतहरूमा त आयोजकहरूले भन्ने गर्नुहुन्छ, भागवत लगाइयो बर्बाद भयो, भएका घर घडेरी पनि सिद्धिने भयो भन्न थाले, होइन?
हजुर हजुर। अब यस्तो हो, गुरुलाई तोकेर दिनुपर्ने, सङ्गीत टोलीलाई तोकेर दिनुपर्ने, अरू उहाँहरूका स्याहारे सुसारेहरूलाई तोकेर दिनुपर्ने। त्यस कारणले त्यो सबैलाई तोकेर दिने क्रममा, तोकेर दिँदै गरेको क्रममा चाहिँ के हो त भन्दा हामीले कमजोरी त त्यहीँनिर गऱ्यौँ। पैसा तोकेर सप्ताह लगाइन्छ, भागवत भन्न लगाइन्छ, त्यहाँनिर के भने त्यति पैसा त उठ्दैन, त्यो खर्च त धान्न सकिँदैन। त्यसपछि के भने घरखेत गयो भने घरखेत गएर सङ्गीतमय भागवत चाहिँ किन लगाउनु पर्यो त?
हो,
सङ्गीतमय भागवत त त्यसको बेला लगाउने हो जहाँ मोठ मन्दिरमा रचगीता रमाइलोको लागि के सांस्कृतिक हो।
त्यस्तो भयो। हो,
यहाँ चाहिँ के गरियो त भन्दा पैसा सङ्कलन गर्नलाई भागवत लगाउने चलन भयो।
यो त भए भागवतको पाठ हो, होइन?
हजुर हजुर, होइन, राम्रो हुनुपर्छ भागवत, भावको रूपमा हुनु पर्यो, रसपान हुनु पर्यो, रसमय हुनु पर्यो भन्ने आशय हो हाम्रो, एकदमै ल्याओस् भन्ने कामना।
हामी भागवतको आलोचना गरेका होइनौँ, तर स्वस्थ हुनुपर्छ भागवत भागवतको रूपमा हाम्रो कामना हो। र 2081 ले यो ल्याओस् भने जस्तो फेरि अर्को कुरा छ, यतिखेर धामी झाँक्रीहरूको विकृति बढ्दो छ, थाहा पाउनु भएको छ, होइन?
हजुर हजुर, एकदमै एकदमै हजुर।
तपाईँ पनि केही समय अगाडि एकजना झाँक्रीबाट झन्डै पीडित हुनुभएको थियो षड्यन्त्रमूलक ढङ्गबाट, होइन?
यस्तो हजुर, अब यो चाहिँ के हो भने अन्धविश्वासको पराकाष्ठ।
हजुर।
सबैभन्दा पहिला त मैले तपाईँलाई विश्वास गर्दै गर्दा तपाईँसँग भएको सक्कली र नक्कली कुरै मैले पत्ता लगाउन सकिनँ भने त्यसको पीडा मैले नै भोग्नुपर्छ। जो ज्वलन्त उदाहरण झाँक्रीमा गएर जोडिन्छ। त्यो के हो भने म सानो जान्दाखेरि, म सानो बच्चामै मैले जान्ने बेलाको कुरा गर्दै गर्दै निकाल्दैछु। म एकैचोटि यो मुटु दुखेर फत्र फत्र परेँ। मेरो आमाले हतार हतार चाहिँ एउटा बाकोमा पुर्याएर चाहिँ यो त लालालुलु पर्यो, अब बाँच्दैन होला भनेकोसम्म म सुन्दैछु। त्यसपछि म बेहोस भएँ। एकछिनपछि म उठेर खुरुक्क हिँड्न सक्ने भएँ। उहाँले फुकफाक गरिदिनु भयो, मलाई यसो एक गिलास पानी तताएर खान दिनुभयो, म त उठेर हिँड्ने भइहालेछु। यो यसको जड के हो, यसको वास्तविकता के हो भनेर केलाउनतिर लागेँ नि त मैले त। म सानो बच्चा त्यतिखेर त मलाई केही थाहा भएन। अब बिस्तारै बिस्तारै त्यो केलाउनतिर लागेँ नि त, बुझ्दै गएँ, सोच्दै गएँ, भन्दै गएँ, यस्तो यस्तो भयो भने रहेछ कि भने मेरो पेट खाली, मैले माथिबाट ठ्याक्क पानी हालेँ, यहाँ अड्केछ पानी,
हजुर हजुर। ए अँ
तर त हावा थियो, अड्केछ। म मुटु दुखेर फत्र फत्र परेँ। पछि फेरि पानी, म सुतेँ, उठाउने बेलामा पानी खुवाइदिएँ, ऊ फेरि त्यो पानी सलक्क गयो, म खुरुक्क उठेँ।
भनेपछि एउटा त्यो कुरो पनि जान्न सक्ने त धामी रहेछ नि त।
अब एउटा कुरो चाहिँ के हो भने मेरो मुटु दुखेर म छटपटिएको बेलामा धामीले ढ्याङ्ग्रो ठटाएर म निको भएको होइन कि, म त त्यो एक गिलास पानीले निको भएको, निको त पानीले भएको नि त। तर मलाई त्यो झाँक्रीले के भन्ने भयो, बोक्सी लायो भन्ने भयो, पिसात लायो भन्ने भयो, हरेक भन्ने भयो, निको चाहिँ पानीले भएको हो। त्यस्तै हामीलाई अधिकांश मेरो बुवाले धेरै आयुर्वेदिक जडीबुटीहरूको चाहिँ ज्ञान थियो, बुवालाई केही दिनुभएको छ। म त्योसँग जोडिएर थोरै दुई शब्द मात्रै भन्न चाहेँ।
हुन्छ हुन्छ, राख्नुहोस् न।
कुरो के हो भने अधिकांश गाउँघरका जडीबुटीहरूले एउटा तपाईँ हामीलाई चाहिँ असिलो अवस्थामा बचाउँछ। जस्तो ग्यास्ट्रिक भएर कोही छटपटिएको अवस्थामा भयो भने सामान्यभन्दा सामान्य दुईवटा जडीबुटीको चाहिँ पातै मात्र चबाएर पानी खाइदिनु भयो भने पनि निको हुन्छ।
के के होला, के के चिज हो?
एउटा अम्बाको पात, एउटा चाहिँ निमको पात,
ए भनेपछि हाम्रै घर आँगनमा पाइने अम्बा निम भयो भने
घर आँगनमा छ निम, ग्यास्ट्रिक तत्कालीन ठिक हुन्छ, ठिक हुन्छ अनि सजिलो छ।
ठिक हुन्छ, तत्कालको लागि ठिक हुन्छ। कति सजिलो,
अनि अर्को निम पनि छैन, अम्बा पनि छैन, ज्वानो र बिरेनुन मात्रै खाइदियो भने पनि ग्यास्ट्रिक पाइने चिज पर्दैन, ग्यास्ट्रिक ठिक गर्छ, तपाईँ तत्कालीन अवस्थामा बच्न सक्नुहुन्छ।
भान्सामा पाइने चिज फेरि त्यो पनि बाहिर पनि छैन, त्यसले पनि ठिक गर्छ।
र अब यसलाई नियमित प्रयोग गर्नु हो भने त तपाईँलाई ग्यास्ट्रिक रहँदै रहँदैन,
नियमित सेवन गर्न पनि सकियो हैन?
सकियो। र त्यही चिजहरू घरमा पाउने चिज, घरमा भएका चिजहरू पनि हामी प्रयोग गर्दैनौँ। अब कहाँ पुग्यौँ हामी भन्दा झाँक्री कहाँ पुग्छौँ?
उसले ढ्याङ्ग्रो ठटाइन्छ।
ढ्याङ्ग्रो ठटाउँछ, त्यही तातो पानी खुवाउँछ, ढ्याङ्ग्रो ठटाउँछ, अलिकति चाहिँ नि दुईवटा अक्षता फुकेर अथवा चाहिँ नि अलिकति बेसार फुकेर खुवाइदिन्छ। हेर्नुहोस् त, बेसार फुकेर खुवाएको होइन कि
हामीलाई उपचार उसले त आयुर्वेदिक औषधि गरिरहेछ,
गरिरहेछ, बेसार खुवाइरहेछ, पानी खुवाइरहेछ एकदम।
यो झुटको खेती हो। जस्तो झाँक्रीको कुरा त हामीले विश्लेषण गऱ्यौँ होइन, तपाईँले कहिले पासपोर्ट बोकेर भिसा लाउन जानुभएको छ?
हजुर, म छैन।
माताहरूकोमा त भिसा लाग्छ र नि त अहिले।
त्यो पनि मिडियाबाजी भइरहेको अवस्थामा सुन्छु म। र मैले त अहिले नै भनिहालेँ, जहाँसम्म झाँक्रीको र धामीको या त ज्योतिषशास्त्रको यी कुराहरूमा कति विश्वास गर्ने कति विश्वास नगर्ने भन्ने सवालमा चाहिँ मैले के भन्नुपर्छ, मैले के बुझ्नुपर्छ भने हामी जतिको सचेत नागरिकले यो पासपोर्टमा भिसा लाउने कुरा, ढ्याङ्ग्रो ठटाएर चाहिँ बेथा निको हुने कुरा र यो जो कि कुनै पनि संस्कार र संस्कृतिमै नजोडिएका कुराहरूले यो चाहिँ निको हुने, बिसोको हुने, आउने
हेर्ने, शारीरिक रूपमा मानसिक रूपमा रोगी निको होला, मानसिक रूपमा यसो हेर्दा भयो कि जस्तो होला, तर जहाँ जहाँ त्यो यथावत जहाँ छ त्यही हुन्छ,
तर हुँदैन, त्यही हुन्छ। र त्यो चाहिँ मलाई विश्वास लाग्दैन।
लाग्दैन, लाग्ने कुरो पनि भएन होइन।
हजुर, पनि होइन। हजुर
भनेपछि धेरै कुराहरूको चर्चा पनि गऱ्यौँ होइन।
हजुर हजुर
र समाजमा हामीले दिन खोजेका कुराहरू चाहिँ समाजले पचेन भनेर धेरै मान्छेहरू भन्छन् क्या, झाँक्रीहरू भन्छन् हामी त यस्तो हौँ होइन, अब उहाँ हुँ यहाँ हुँ, अब लाग्छ 15-20वटा माला भिरेर होइन संसारै तिनकै जिम्मामा छ कि जस्तो गरेर पनि हिँड्ने गर्छन्।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो हो, जहाँसम्म हामी, मैले अघि नै भने नि अन्धविश्वासको कुरा।
पराकाष्ठा।
अब हामी सबैभन्दा पहिला जो डाक्टर भरोसाको केन्द्र हो नि त, भगवान त होइन, बचाउनुहुन्छ फेरि भगवान पनि हो, विश्वासले गएको नि त।
हो हो,
फेरि सबै हस्पिटल गएर सबै बाँचेको हुँदैन,
जो बाँच्नुहुन्छ
उहाँको लागि त्यो डाक्टर भगवान हो।
हो,
म बिरामी भएर ढलिरहेको अवस्थामा हामीले समातेर नारी छामेर निको भयो भनेर विश्वास गर्ने म पात्रलाई नै पहिला सम्झिनुपर्छ।
हजुर,
र कुरो के हो भने विकृति बढेको मात्र होइन, विकृति बढाइएको पनि हो छौँ।
हामी जिम्मेवार छौँ, हो,
किनकि मैले गलत कुराको प्रोत्साहन दिएँ भने भागीदार त मै हो।
भर्सना हो हो, निश्चय नै
त्यस कारणले मैले के भन्नुपर्छ, मैले के बुझ्नुपर्छ, मैले के गर्नुहुन्छ, मैले के गर्नु हुँदैन भन्ने समाजमा सचेत व्यक्तित्वले चाहिँ अलिकति ध्यान दियो भने समाज हजुर एकदमै।
पक्कै समाजमा मार्गदर्शन गर्छ होइन। हामी अन्त्यमा पनि छौँ होइन, र आज समय अत्यन्त नयाँ वर्षको दिन, आज वैशाख 1 गते शुभारम्भको दिन होइन, यहाँसम्म आइदिनु भयो होइन।
हजुर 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 हजुर।
मैले चाहिँ धेरै कुराहरू सोध्ने प्रयास गरेँ होला, कति कुराहरू सोध्न बिर्से पनि होला, यो चाहिँ सोध्दै हुन्थ्यो, मैले यो चाहिँ भन्न पाइनँ भन्ने कुरा केही छ भने भनिदिनुहोस् न अन्त्यमा।
होइन, त्यस्तो त होइन, सबै कुरा आइसके। तर पनि म के भन्न चाहन्छु भने समग्र समाजमा भएका विकृति विसङ्गति 2081ले अन्त्य गरोस्। सबै राजनीतिक दलदेखि समाज परिवर्तन गर्न लाग्ने धार्मिक, आध्यात्मिक, सामाजिक सबै अभियन्ताहरूको सद्बुद्धि पलाओस्। सबैलाई चाहिँ 2081 फलोस् फुलोस्, राम्रो होस्, सबैलाई 81 को शुभकामना भन्न चाहन्छु।
निश्चय नै दर्शक, यतिखेर आज हामीले हाम्रो बीचमा धार्मिक सामाजिक व्यक्तित्व माधव पराजुलीजीलाई आजको स्टुडियोसम्म आएर आफ्नो विचारहरू राख्नुभयो। आज वैशाख 1 गते र यतिखेर सुनसरी जिल्लाको चतरा अथवा बराह क्षेत्रमा पूर्ण महाकुम्भ लागिरहेको छ। आज पाँचौं दिन हो। त्यहाँ जो महाकुम्भमा हजारौं हजारले स्नान गरिसक्नु भएको छ। तपाईँ छुट्नु होला नि, सुनसरी जानुस् र यदा कदा त्यो चतरा महाकुम्भलाई जोडेर फलानु व्यक्ति भारतबाट आउँदैछ, यति यति पैसा लाग्छ, भेटेको यति पैसा, फलानु यो यति, फोटो सेसन गरेको यति, प्रश्न गरेको यति भन्दै प्रचारबाजी गरिएका छ। ठगहरू मौलाइरहेका छन्। सजग रहनुहोला। यतिखेर चाहिँ चैत 27 गतेदेखि यही वैशाख 28 गतेसम्म भइरहेको पूर्ण महाकुम्भमा कुनै त्यस्ता व्यक्तिहरूलाई हेर्न, भेट्न वा उनका कुरा सुन्नका लागि पैसा तिर्नु पर्दैन। यदि पैसा मागिएको छ भने त्यो ठगी हो, जोगिनु होला। नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ संकल्पमा भइरहेको यो पूर्ण महाकुम्भ मेलामा सहभागिता जनाउनको लागि विशेष रूपमा यहाँलाई चुली निमन्त्रणा छ। यही 5 गते बुधबार चाहिँ श्री रामनवमी तथा हिन्दू एकता दिवस विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले काठमाडौँको 32 पुतलीको राम मन्दिरबाट बिहान 8 बजे बृहत र्यालीका साथ र रहेर पशुपति क्षेत्रको भुवनेश्वरी नासल चोकमा विशाल धार्मिक सभामा परिणत गर्दै त्यो कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा विशेष गरी चुले निमन्त्रणा युवा संघले सबै सबै भक्तहरूमा गरेको छ। यति भन्दै आजको कार्यक्रमबाट पनि हामीले विश्राम लिने बेला आएको छ। आजका अतिथि रहनुभएका व्यक्तित्व माधव पराजुलीसँगै म सागर भोलि बिहान बागमती टेलिभिजन तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको यो संयुक्त प्रस्तुति कार्यक्रम ओमकार सन्देशमा भेट्ने बाचाका साथ अहिलेका लागि भने ओम भन्दै तपाईँको सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति र दीर्घायु र तपाईँको हर फल, तपाईँले चालेका हरेक कदमहरूलाई भगवान श्री पशुपतिनाथले कृपा गरिदिउन् र आजको दिनदेखि तपाईँको शुभ रहोस्, शुभ दिन, शुभ घडी, शुभ पलको समेत अपेक्षा गर्दै बिदा हुन चाहन्छु। ओम अस्तु।